अलि फास्ट फास्ट मतलब दौडी दौडी भनेको कि फुटबलतिर।
गाइस डबलमा। अब म त इन्ट्रेस्टेड छु फुटबलमा होइन, तर साथीहरू चाहिँ अब थाक्छ भन्छ कि, सब स्मोकर छ नि त।
ए ए ए ओके छ।
अब म चाहिँ छुइनँ नि त, त्यो भएर म पनि पहिला त हो जे होस्, तर अहिले छुइनँ,
छोडेको
अब अहिले छोडेँ।
अहिले पुरै सिधा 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 सादा हाम्रो छोरी।
होइन, अब घाँटी पनि ठिक पार्नु पऱ्यो नि।
गाना गाउने मान्छेले स्मोक गरेको राम्रो नि होइन।
टिन टिन टिन। पहिला कन्ट्रोभर्सीतिर चाहिँ बहुत खाइयो, त्यसपछि चाहिँ घाँटी बिग्रिन थाल्यो।
त्यो बेला त तनाव हुन्थ्यो होला नि सुरेश,
घाँटी बिग्रिन थालेपछि चाहिँ ल छोडिदियो त्यसपछि।
दिनमै खान्थ्यो होला दुई तिन डब्बा यिनीहरूले त्यस्तो बेला त।
ए त्यत्रो त कसले खान्छ, एक डब्बा चाहिँ खाइन्थ्यो।
अहिले त रिल्याक्स छ नि, अहिले त त्यस्तो केही नै छैन नि होइन?
अहिले त म त एकदम पुरै सबै फ्री हो,
फेरि हो नि, ठिक छ।
नो धुवाँ, नो पानी, नो।
अनि ठिक छ ठिक छ, सधैँ एउटै कुरा गरिराख्न नि हुँदैन होइन? आएपछि भेट्नुपर्छ योचोटि चाहिँ है, बाना साना केही ननिकालिकन है।
ल ल,
नभए आफ्नै गीत किनिदिन्छु अनि एकचोटि
त्यो चाहिँ ठिक हो कि
है, बिजनेसको लागि मात्रै भेट्ने।
होइन? होइन, त्यस्तो म भेटिहाल्छु नि साथीहरूलाई।
जाने हो कि बस्छ भने?
खेलाउन मैले भर्खर आएको फर्स्ट म्याच हो तिमीसँग।
ए ए
पुरै जिउ दुखेर आज मलाई पुरै तनाव भइरहेछ।
अब के गर्नु, म नजिक भएको भए टक्क मेरै नजिक सरेको थियो रहेछ, आएर तेल लगाएर मजाले मसाज गरिदिन्थेँ। अब
होइन, ठिकै छ,
यस्तो भन्छ फेरि।
ठिकै छ।
त्यसमा के नराम्रो हो त नि, तेल लगाएर कम्मरमा मजाले जहाँ जहाँ दुखाएको छ त्यहाँ मसाज गर्नु त त्यो नराम्रो हुन्छ र त्यो?
नराम्रो त होइन अब, तर पनि अब त्यस्तो भनेको अलि स्पेसल मान्छेलाई गर्ने चिजहरू हो क्या। हामी
साथीले पनि गर्नु मिल्छ, नो प्रब्लम। यदि साथीलाई पाप नसोची केटाकेटी नै साथी हुन्छ
पाप पुण्य कुरो नगर नि फेरि यो बेलामा।
त नि, त्यही पनि केटाकेटी साथी हुन्छ किनभने स्पेसल भन्न खोजेको आफूले गर्लफ्रेन्ड र बुढीलाई भन्न खोजेको होला, तर साथीले पनि नहुने ठाउँमा टच नगरे भइहाल्यो नि, अन्त मिलिहाल्छ नि।
मिस्टर नेचर ठिक छैन।
कहिलेकाहीँ गाह्रो अप्ठ्यारो पर्दा तिम्रो बुढी साथमा नहोला अरे, गर्लफ्रेन्ड साथमा नहोला अरे, त्यो बेला को काम आउँछ? दिदीबहिनी, साथीभाइ, आमा बाउ होइन? एनी टाइम बुढीले नै गरिरहेको छ तिमीलाई, के त बुढी कहिले माइत गएको हुनसक्छ, त्यो बेला तुरन्त आफूलाई साथ सपोर्टको जरुरत हुनसक्छ। ऊ सधैँ एकै नास एकै छत्तो तिम्रै यसरी जोटेर बस्छ भन्ने त छैन।
त्यही त, ठिकै छ, केही छैन।
छ गाना गाउनु रे, सबैले गाना गाउनु रे एउटा भन्दैछ, भर्खर आएको रे, उसलाई सन्चो छैन रे गाइस।
होइन, ठिकै छ। सन्चो न बिसन्चो त भइ नै रहन्छ गाइज होइन। के खाएको हो त्यस्तो चाहिँ?
कफी हो, अब रातभरि पनिसमेन्ट म्याच खेल्छु अनि कफी खाएपछि निन्द्रा लाग्दैन, थकाइ लाग्दैन। अलि मेरो चाहिँ फेभरेट कफी नै हो क्या, चिया चिया मन पर्दैन मलाई। कफी पिएपछि मलाई चाहिँ बडीमा एनर्जी आइहाल्छ क्या, अल्छी लाग्ने, टाउको दुख्ने हुँदै हुँदैन, निन्द्रा पनि लाग्दैन।
ओहो,
कफी लभर हो म चाहिँ, कफी र रेडबुल भयो भने केही चाहिँदैन मलाई।
अनि असर गर्दैन बडीमा?
धेरै त पिउँदिनँ म, अहिले लाइभ बस्नु थियो त्यही भएर बिहान एक कप, अनि अहिले लाइभ बस्नलाई एनर्जी चाहिएर अब अनि दिनमा 2 कप कफी पिउँछु।
एनर्जी पनि आउँछ कफीले?
कस्तो एनर्जी आउँछ कफीले, कफीको बारेमा यसो गुगलमा सर्च गर्नु नि। तर फेरि कतिलाई यस्तो रे सुरेश, कतिलाई चाहिँ होइन कफी पिएर रेडबुल पिएर निन्द्रा लाग्छ अरे होइन।
कफीले खाने
मेरो ह्याबिट चाहिँ कफीहरू पियो भने चाहिँ मलाई निन्द्रा लाग्दैन, मलाई चाहिँ झन् एनर्जी आउँछ, ताकत आउँछ, फ्रेस पनि हुन्छ, घाँटी साठी पनि दुख्दैन मलाई, कस्तो राम्रो लाग्छ मलाई
आफ्नो आफ्नो बडीलाई सुट गर्ने चिजहरू
सुट गर्ने। फेरि म दुधको चिया पिउनै सक्दिनँ, कहिलेकाहीँ समटाइम पिएँ भने ब्ल्याक टी, दुधको चिया मलाई लास्टै गाह्रो हुन्छ। ट्यापिङ नै गर्दैन क्या दिदी, हेर्नु न, डबल ट्यापिङ नै गर्नुहुन्न, के गर्नु, यति धेरै मान्छे हुनुहुन्छ, सायद धेरै दिनपछि आएको भएर होला क्या।
हुनसक्छ।
दुधको चिया लभर होइन तिमी चाहिँ? कालो।
ब्ल्याक टी दुध मनपर्छ तर दुध मात्रै पिउन, चिया चाहिँ त्यति मन पर्दैन।
ग्यास्ट्रिक हुन्छ क्या, ग्यास्ट्रिक।
पेट दुख्छ यहाँ माथि।
कफीले चाहिँ दुख्दैन?
अह, कफीले त झन् दुखेको पनि ठिक गर्छ मलाई।
ए कस्तो राम्रो।
है यस, कस्तो क्युट देखेको हाम्रो सुरेशजीलाई। सुरेशजीलाई is क्युट, कोरियन बोय जस्तो लाग्छ हौ उसलाई।
छैन हो म
म कति भयो नेपालमा भेटौँ भनेको कहिले भेट्न मानेन यो मान्छे। यसपालि मैले छोड्दैन, यसपालि मेरै घर नजिकै बसिया छ भन्ने छ, खोजी खोजी आउनु पर्ला।
होइन हो अँ भेट्नुपर्छ ल यसपालि चाहिँ।
ल त्यहीँ माथि भेट्ने ल, बर्गर हाउसमा, बर्गर हाउसभन्दा माथि त्यहाँ छ नि सबै, धेरै जस्तो सिङ्गर, धेरै जस्तो इन्डस्ट्री लाइनको त्यहीँ आउँछ माथि, बर्गर हाउस माथि,
अँ कहाँनिर?
फिटनेस जिम माथि के।
प्लाटिनियम?
त्यहाँ होइन, त्यो उता भइहाल्यो सामग्री साइड, यता आत्मज्ञान।
अँ आत्मज्ञान माथि आउनु बर्गर हाउस।
बर्गर हाउसमा होइन, बर्गर हाउस तल भइहाल्यो, माथि जिम छ, त्योभन्दा माथि छ टप, रुफटप।
ए ए ए आत्मज्ञान चाहिँ कहाँ छ? त्यता चाहिँ आउनु पर्ला बरु।
सर्या भन्छ, फेरि के के बोल्छ बोल्छ। जित्न सकेन गाइस, फेरि हार्यो जान जे जानजी हार गया फिर से हम लोग।
होइन,
के गर्ने?
एक म्याच खेलौँ भन्ने जान्छु म।
ल ल ल, जिताउने कोशिश तो, जिताने की कोशिश कर रहा था हमारे टीम, लेकिन हार गए।
आया, हाम्रो कस्तो मुस्किलले हिन्दी आयो त।
नेपाली धेरै बोल्ने भएर के।
ल गाइजहरू
ट्यापिङ गरौँ न गाइज, हेर्नु त सुरेशको कस्तो राम्रो ट्यापिङ आउँछ। एउटा गीत गाउन सक्छ जानुभन्दा अगाडि?
भन न के के त
जुन गाइदिनु हुन्छ, तर थके लाग्यो होला, होस् होस् छोडिदेऊ, भोलि गाइदिनु हुन्छ।
होइन, ठिक छ म गाउँछु नि। के गाना गाउँ भन्दाखेरि के भन न अनि के गाना ल
के भनेको थियो?
के गाना भनेको?
आफूलाई जुन मनपर्छ त्यही, आफ्नो दिलको फिलिङवाला गाना गाइदिनु। अँ गाउन लागिरहेछ, तपाईँहरूकै चोइसमा भनिरहेछ मैले।
हजुर
तपाईँहरूले भनेर त मैले भनेको, नत्र म सुरेशलाई प्रायः जस्तो भन्दिनँ, उसकै मर्जीले गाउने हो।
हजुर, म मेरै मर्जी गर्छु है। त्यस्तै छ जिन्दगीमा, गाह्रो छ।